एक रहस्यमय मृत्यु टेलिभिजनमा प्रत्यक्ष प्रसारण गरिरहेका क्यामेरापर्सन जब आफै आगोमा जले। दाई दाई मेरो भाइबर चल्यो, म खतरा ठाउँमा छु है, यसो भनिरहँदा सुरेश रजकको आवाज केही हडबडाएको सुनिन्छ। उनी क्यामेरा बोकेर एउटा ल फर्मको कार्यालयभित्र छिरेका छन्। त्यहाँ प्रदर्शनकारीले उत्पात मचाइसकेका छन्। टेबल कुर्सी भाँच्ने, कागजात फ्याँक्ने क्रम जारी छ। केही अघिसम्म सो भवनमा तिनीहरूले तोडफोड गरिरहेका थिए। भवनको झ्याल कुनै सध्य रहेनन्, झर्यामझुरुम भयो। त्यसरी नै फुटाइएको झ्यालबाट प्रदर्शनकारीसँगै सुरेश पनि उक्त कोठामा छिरेका देखिन्छन्। सम्भवतः सुरेश त्यो जोखिमयुक्त ठाउँबाट प्रत्यक्ष प्रसारण गर्ने प्रयासमा छन्। एभेन्युज टेलिभिजनका क्यामेरापर्सन उनी राजावादी प्रदर्शनको दृश्यहरू पन्छ्याउँदै त्यहाँ पुगेका हुन्। यति बेला त्यो कार्यालयभित्र सुरेश मात्र बाँकी छन्। सुरेशले काँधमा क्यामेरा भिरेका छन् र हातले दुईवटा मोबाइल चलाइरहेका छन्। उनी भिडियो लाइभ गर्न प्रयासमा थिए, मोबाइलको नेटवर्क खोज्दै थिए, कसैसँग सम्पर्क गर्दै थिए, स्पष्ट हुँदैन। कसैले सुरेशको भिडियो जुम गरेर खिच्छ, त्यसपछि चेनगेट देखाउँछ र फेरि जुम गरेर तालचा लगाएको देखाउँछ, अर्थात् उनी बन्द कोठामा छन्। त्यसभन्दा तलको कोठाभित्र आगो लाग्न सुरु गरिसकेको छ। तिनकुनेको सो भवनमाथि ढुङ्गा प्रहार भइरहँदा र त्यसको सिसाहरू फुटिरहँदा सुरेश त्यही भित्रबाट भिडियो खिचिरहेको देखिन्छन्। सम्भवतः उनी राम्रो फुटेजको लागि प्रयत्न गरिरहेका थिए। केही पछि भवन दन्दनी आगोमा जल्न थाल्छ। आगो निभाउन आएका दमकललाई प्रदर्शनकारीले लखेट्छन्। त्यसपछि भवन तेस्रो तलामा उक्लिएर आफू कार्यरत टेलिभिजनमा विशेष दृश्यहरू प्रत्यक्ष प्रसारण गर्न खोजिरहेका सुरेश एकाएक सम्पर्कविहीन हुन्छन्। चैत 15 गते शुक्रबार राजावादी प्रदर्शनले उग्र रूप लिइसकेको छ। अनलाइन पत्रिका लोकपातका लागि भिडियो खिच्दै तिनकुनेमा आइपुग्छन् दिनेश रजक। नाताले उनी सुरेशका साख्य दाई हुन्। यति बेला तोडफोड गरिरहेको भवनमा आगो सल्किसकेको हुन्छ र त्यसको लप्का हावा जसरी सर्वत्र फैलिन्छ। उनी आगोले जल्दै गरेको भवनको दृश्यहरू खिच्न थाल्छन्। यति नै बेला एभेन्युज टेलिभिजनका केही रिपोर्टर कराउँछन्, एउटा क्यामेरापर्सन माथि नै छ, माथि नै छ। हतन्नपत्त उनका भान्जा राजेश रजक अत्तालिँदै र रुँदै आइपुग्छन्। उनी भनिरहेका छन्, माथि माथि। दिनेश सोध्छन्, को? हाम्रो मामा, हाम्रो मामा भन्दै रुन थाल्छन्। भान्जा पनि एभिन्युजकै क्यामेरापर्सन हुन्। मामा भान्जा दुवै राजावादी प्रदर्शनको भिडियो खिच्न खटिरहेका हुन्छन्। भान्जाले जल्दै गरेको भवनलाई सङ्केत गरेर माथि हाम्रो मामा छ भनेको सुनेपछि दिनेशको नौनाडी गल्छ, मुटुको चाल नै रोकिए जस्तो हुन्छ, सास अड्किन्छ, भौन्न हुन्छ। उनीहरूले प्रहरीलाई गुहार गर्छन् सहयोगका लागि, तर प्रहरी भन्छ हामीले माथि सबै खोजिसक्यौँ, कोही छैनन्। तीन पटकसम्म माथि उक्लिँदा खोज्दा मान्छे नभिडिएको जवाब दिन्छन्। प्रहरीको कुरा सुनेपछि दिनेशको मनमा केही आशा जाग्छ। उनले आफूलाई केही हल्का महसुस गर्छन्। यद्यपि यसै बेलासम्म उनका भाइ सुरेश भने सम्पर्कमा आएका छैनन्। सबैतिर सोधी खोजी गर्दा भेटिएका छैनन्। नजिकैको कान्तिपुर अस्पताल, सिभिल अस्पतालदेखि आसपासका सबै अस्पताल हेर्न र बुझ्न जाँदा फेला परेका छैनन्। केही समयपछि सशस्त्र प्रहरी आएर भवनको आगो निभाउँछ अनि दिनेश, उनका भान्जा र एभिन्युजकै अरू रिपोर्टर भवनभित्र पसेर माथिसम्म खोज तलास गर्छन्। भुइँतलामा खरानीको रास हुन्छ। दिनेशलाई कता कता शङ्का लाग्छ, त्यही रासभित्र पो आफ्नो भाइ छ कि? त्यहाँ आगोको राप र धुवाँले उकुस मुकुस हुन्छ। भवनभित्र धेरै समय बस्न सहज नभएपछि उनीहरू फेरि बाहिर साइडमा निस्कन्छन्। साँझ पर्नै लाग्छ। भवनको भुइँतलाको आगो फेरि सल्किएर दन्दनी बल्न थाल्छ। जसोतसो दमकल आइपुग्छ र आगो निभाउँछ। दिनेश भित्र पसेर भाइको खोजी गर्न थाल्छन्। भुइँतला हुँदै दोस्रो तलासम्म पुग्दा भान्जो तेस्रो तलामा उक्लिसकेको हुन्छन्। यतिकैमा भान्जा जोड जोडले रुँदै कराउँछन्, मामा मामा। दिनेश दौडँदै माथिको तलामा पुग्छन्। त्यहाँको दृश्य देखेर उनको मुटुको चाल नै रोकिए जस्तो हुन्छ। झ्यालको ठिक मुनि एउटा जलेको मान्छे देखिन्छ। ऊ भित्तामा अडिएको अवस्थामा छ, हात खुट्टा कुप्रिएको छ। केही सङ्केतबाट प्रष्ट हुन्छ त्यो उनकै भाइ सुरेश रजक हुन्। तर उनी त्यहाँसम्म गएर किन निस्किएनन्, जबकि जुन झ्यालबाट प्रदर्शनकारीसँगै उनी प्रवेश गरेका थिए त्यहाँबाट निस्कनका लागि उनलाई कसले किन रोक्यो? आगो एकैपटक सल्किएको थिएन। भुइँतलामा आगो लागिरहँदा सुरेश किन चुपचाप बसिरह्यो? आगोको राप र धुवाँले पोल्न थालेपछि मान्छे छटपटाउनु वा चिच्याउनु पर्ने हो। सम्भवतः सम्भव भएसम्म आफूलाई बचाउन खोज्नुपर्ने हो। माथिको तलाबाट हाम फाल्नुपर्ने हो, यताउता दौडाउनु पर्ने हो। के उनले त्यसो गरे?
दिनेशलाई लाग्दैन आगोले पोल्नु अघि भाइ दौडिए, चिच्याए वा आफ्नो ज्यान बचाउनतर्फ लागे। त्यसो हुँदो हो त केही न केही सङ्केत देखिन थाल्यो। केही न केही सङ्केत देखिनु थियो। धुवाको मुस्लोले अचानक बेहोस हुने स्थिति पनि त्यहाँ देखिँदैन। त्यसो भए उक्त कोठाभित्र त्यो पनि भित्तामा अडेसिएको अवस्थामा उनी कसरी जल्न पुगे? यति बेला शोकमा बसिरहेका दिनेशलाई यही प्रश्नले घोचिरहेको छ। उनलाई लाग्छ यो स्वाभाविक छैन, रहस्यमय छ। शुक्रबार बिहान करिब 8 बजे सधैँझैँ सुरेश त्यस दिन पनि बिहानै उठेर फुर्तीसाथ आफू कार्यरत एभिन्युजतर्फ लागे। बिहान चाँडै उठ्ने, घरायसी कामकाज सिध्याउने र अफिस निस्किने निश्चित तालिका थियो उनको। घरबाट निस्किँदै गर्दा उनले दाई दिनेशलाई भने, म छिट्टै आउँछु, त पनि काम सकाएर छिट्टै आउनु, रमाइलो गर्नुपर्छ। त्यस दिन घरमा भोज हुँदै थियो। त्यसै त रौसे मान्छे, त्यसमाथि भोज। भोज त खानु वा खुवाउनु, केही विशेष परिकार तयार गर्नु, आगन्तुकलाई तृप्त बनाउनु, हाँसी मजाक गर्नु उनको मूल स्वभाव थियो। उनी रसिक थिए, झोकी थिए र जोखिमसँग खेल्न रुचाउने पनि। त्यसअघि उनले हेम सुनिल जोखिमपूर्ण पत्रकारिता पुरस्कार पाएका थिए। यस वर्ष घरमा आयोजना हुने सबैजसो भोजको जिम्मा उनकै भागमा थियो, किनभने तीन दाजुभाइले वर्षैपिच्छे पालै पालो भोज भतेर गर्ने भावनात्मक सहमति थियो। सुरेश तीन दाजुभाइमध्ये कान्छो जेठो दाई चाङ्गलको पुर्ख्यौली घर बस्छन् भने सुरेश र दिनेशले चन्द्रगिरीमा नयाँ घर बनाएर सरेका थिए। यसपालि घोडे जात्रासँगै भोज भतेरमा याम सुरु हुँदै थियो। त्यसको पहिलो दिन सुरेशले सबै बन्दोबस्त गरिसकेका थिए। त्यस दिन सबै भाइ मिलेर चन्द्रगिरी स्थित घरमा भोज खाने, अर्को दिन चेलीहरूलाई निम्तो गर्ने तय भएको थियो। सुरेशले घरमा भनेका थिए, राजावादीको प्रदर्शनको काम सकाएर जात्राको भिडियो खिच्छु, त्यसपछि सोझै घर फर्कन्छु। तर उनी फर्किएनन्। हामी चाँगलको पुर्ख्यौली घरमा पुग्यौँ, जहाँ सुरेश जन्मी हुर्की घरमा सन्नाटा थियो। भुइँतलामा केही आगन्तुकसँगै सुरेशकी श्रीमती थिइन्, विक्षिप्त अवस्थामा। हामी माथिको तलामा उक्लियौँ, जहाँ सुरेशका दाईहरू भेटिए। सुरेश त्यस दिन घरमा के भनेर निस्किएका थिए, कसरी सम्पर्कविहीन भए, कसरी जले, हामीसँग यस्तो आधारभूत प्रश्नसँग अरू केही जिज्ञासा थियो। ऊ कसको स्वभाव कस्तो थियो, कार्यशैली कस्तो थियो, बाहिर के सुनिएको थियो भने सुरेशले कति महिनादेखि आफ्नो कामको पारिश्रमिक पाएका थिएनन्। पारिश्रमिक नपाएपछि उनी नियमित अफिस जान्थे, निर्धारित समयमा काम सकाउँथे। हामीले कतिपय भिडियो फुटेजमा देख्यौँ उनी ढुङ्गामुढा भइरहेको भवनमा छिरेर भिडियो खिच्दैछन्। प्रदर्शनकारीले तोडफोड गरेकै ठाउँबाट प्रत्यक्ष प्रसारण गर्ने तयारी गर्दैछन्। त्यतिका उग्र ढङ्गलाई पन्छ्याउँदै झ्यालबाट छिरेर कोठासम्म पुगेका छन्। ऊ अलि एक्स्ट्रा नै थियो, माइला दाई दिनेशले सुनाए। जुन कुरा पनि अलि फरक ढङ्गले गर्न खोज्ने, अरूभन्दा फरक बन्न खोज्ने। त्यसपछि उनले हामीलाई सुरेशको सम्पूर्ण बेली विस्तार लगाए। जसोतसो +2 मा पढ्यो, तर पुरा गरेनन्। खर्चपर्चका लागि उसले मलेसिया जान्छु भन्यो। हामीले उसलाई मलेसिया पठायौँ। त्यहीँ गाडीको पार्ट्स बनाउने ठाउँमा काम गर्यो। आमाको मानसिक स्वास्थ्य ठिक थिएन, बुबा बितिसकेका थिए। हामी दुवैलाई जेठा दाजु र भाउजूले हुर्काए, पढाए। जेठा दाईले बिहे गर्दा भाइ सुरेशले राम्ररी भात खान पनि नसक्ने बालक थियो। दाजु र भाउजूले नै स्याहार सुसार गरे। त्यसबेला हाम्रो परिवारको अवस्था नाजुक थियो। सुरुमा त दाईले हामीलाई निजी स्कुलमै भर्ना गरिदिए, त्यसपछि सरकारीमा। हामीले राम्ररी पढ्न सकेनौँ। विनाशकारी भूकम्प अघि आमा बितिन्। केही दिनमा सुरेश मलेसियाबाट फर्किए। त्यसपछि उनीसँग कुनै कामधन्दा थिएन। मैले उसलाई माउन्टेन टेलिभिजनमा बोलाएँ, जहाँ म काम गर्थेँ। त्यहाँ सुरुका केही महिना उसले इन्टर्नसिप गर्यो, मसँग काम सिक्यो। पछि हामी 15 जनाले एकैसाथ माउन्टेन टेलिभिजन छाड्यौँ। त्यसपछि सुरेश थियो। पछि उसले एभिन्युज टेलिभिजनमा काम सुरु गर्यो र एक वर्षभित्रमै आफ्नो विभागको सम्पूर्ण जिम्मेवारी सम्हाल्न थाल्यो। कामप्रति उनको एकदमै लगाव थियो, चाहे त्यो अफिसमा होस् या घरमा। उसले बिहे गरेको धेरै भएको छैन। बिहेपछि दुवैजना आफआफ्नो काममा जान्थे। घरको काम पनि मिलिजुली गर्थे। उसलाई खाना पकाउन, लुगा धुन, घर सफा गर्न कहिले अल्छी नलाग्ने। बिहान 5 बजेतिर उठिसक्ने, त्यसपछि घरयासी काम गर्न सक्ने, भात पकाउने अनि खाना हटकेसमा राखेर एउटै समयमा अफिस निस्किने। प्राय 8-9 बजेतिर ऊ घरबाट हिँडिसकेको हुन्थ्यो। घरमा लागेको खाना अफिसमै खान्थ्यो र करिब 7-8 बजे मात्र घर फर्कन्थ्यो। उसलाई अलि जोखिमपूर्ण काम गर्न मन लाग्ने, अरूले नगरेको, अरूले नसकेको काम अरूभन्दा पृथक देखिन खोज्ने, यस्तो खतरा काम गर्न मन छ भन्ने गर्थ्यो। ऊ खतरासँगै खेल्ने खालको थियो, साथै बलियो र फुर्तिलो पनि। दुई तीन जनासँग त सजिलै भिड्न सक्ने झोकी पनि, तर त्यस दिन कसरी उसले कुनै प्रतिकार नै गरेनन्।
किन आगो लाग्दा बाहिर निस्किएन? मलाई अचम्म लागिरहेको छ। ऊ त हाम फालेर पनि निस्कन सक्ने मान्छे हो वा भिड्न पनि सक्ने मान्छे हो। ऊ चञ्चले रमाइलो पनि थियो। घरमै सुरेश भएपछि सबै खुसी देखिन्थे। भोजभतेरमा अझ रमाइलो गर्ने, पाहुनालाई नयाँ कुरा बनाएर चखाउन मन पराउने, सबैजना खुसी भएको।